यस भिडियोमा हामी cos 10 minus sin 10 divided by cos 10 plus sin 10 is equal to tan 35 degrees हुन्छ भन्ने कुरा प्रुभ गर्नु पर्यो। ओके, सो यहाँ फेरि हाम्रो जुन कम्प्लिकेटेड पार्ट छ त्यो कम्प्लिकेटेड पार्ट हाम्रो लेफ्ट ह्यान्ड साइड नै छ। सो हामी त्यहीँबाट सुरु गरौँ। So LHS is equal to cos of 10 degrees minus sin of 10 degrees divided by cos of 10 degrees plus sin of 10 degrees. यहाँ डिग्री नलेखे पनि हुन्थ्यो, सो हामी नेक्स्ट स्टेपमा नलेखौँ। यहाँ अब हामी हेरौँ कि यहाँ लाइक 10 10 छन् लेफ्ट ह्यान्ड साइडमा भने राइट ह्यान्ड साइडमा 35 छ। लाइक 10 10लाई हामी 35 कसरी बनाउन सक्छौँ? यस्तो केसमा हामी दुवै एङ्गललाई एड गरेर सब्ट्र्याक्ट गरेर हेरौँ कि कुनै लाइक हामीले नोन नम्बर जुन छ त्यो नोन नम्बर बन्छ कि बन्दैन। सो 35 माइनस 10 25 डिग्रिज बन्छ, जुन कि नोन नम्बर वा नोन एङ्गल छैन हाम्रो। तर 35 प्लस 10 मतलब 45 बन्छ। सो यहाँ कसरी पनि हामी 45 बनाउन सक्यौँ भने हाम्रो प्रब्लम धेरै इजी भइदिन्छ। र 45मा साइन पनि 1/√2 हुन्छ र कोसाइन पनि 1/√2 हुन्छ। हामी माथि हेर्छौँ भने यहाँ माथिमा कोसाइन 10 माइनस साइन 10 छँदैछन्। यहाँ 45 भनी र 45 भएको भए वा यस्तो भनौँ कि यहाँ साइन 45 र यहाँ कोसाइन 45 भएको भए दुवैको भ्यालु 1/√2 नै हुन्छ। सो यहाँ के हुन्थ्यो, यो भइहाल्थ्यो साइन 45 माइनस 10 र माथिमा हाम्रो साइन 35 आइहाल्थ्यो। त्यस्तै तलमा हाम्रो कोसाइन 35 आइहाल्थ्यो। ओके, सो यसरी गरेर हामी गर्न सक्छौँ। सो एकचोटि ट्रिक युज गरेर हेरौँ। सो हामी तल माथि दुवैतिर 1/√2ले डिभाइड गरौँ। सो माथिमा 1/√2ले डिभाइड गरेपछि फर्स्ट टर्ममा पनि 1/√2 कोसाइन 10 भने सेकेन्ड टर्ममा पनि 1/√2 साइन 10 भने तलमा पनि 1/√2 कोसाइन 10 भने 1/√2 साइन 10। अब हामीले कहाँ कस बनाउनु पर्ने कहाँ साइन बनाउनु पर्ने त्यो ट्रिकले एकचोटि बुझ्नुपर्छ। माथिमा हामीलाई साइन 35 चाहियो भने तलमा हामीलाई कोसाइन 35 चाहियो, तब मात्रै हाम्रो साइन बाई कोसाइन ट्यान्जेन्ट हुन पुग्छ। त्यस कारणले माथि हामी साइन 45 माइनस 10 को फर्मुला मिलाउँछौँ भने तलमा कोसाइन 45 माइनस 10 को फर्मुला मिलाउँछौँ। सो माथिमा साइन 45 माइनस 10 को फर्मुला मिलाउनु पर्दा हाम्रो यहाँ फर्मुला के हुन्छ, sine A into like sine A minus B को फर्मुला के हुन्छ, sine A cos B minus cos A sine B. So यहाँ पक्कै पनि यो कस हुनु पर्यो तब यो साइन बी हुन्छ भने यहाँ यो साइन हुनु पर्यो। सो हामी माथिमा लेख्न सक्छौँ कि this is equal to sine 45, फेरि म डिग्री लेखेँ तर अब म डिग्री लेख्ने छैन, सो यसलाई हटाउँ। Sine 45 into cos 10 minus cos 45 into sine 10 भने यस्तै तलमा कोसाइन लाइक 45 माइनस 10 मिलाउनु पर्ने हामीलाई। सो कोसाइन 45 माइनस 10 को फर्मुला हुन्छ वा सिम्पली कोसाइन ए माइनस बी को फर्मुला हुन्छ हाम्रो cos A cos B plus sine A sine B. So यहाँ हाम्रो पक्कै पनि यो साइन हुनुपर्ने र यो कोसाइन हुनुपर्ने। सो हामी यहाँ तलमा मिलाउँ, यो हुन्छ हाम्रो cosine 45 degrees into cos 10 is equal to वा is equal to होइन, यहाँ बिचमा प्लस हुन्छ, plus sine 45 into sine 10। यहाँ फेरि म डिग्री लेखिरहेको छु। ओके, सो अब हामी लाइक डाइरेक्ट लेख्न सक्छौँ कि this is equal to sine 45 minus 10 degrees divided by cosine 45 minus 10 degrees. So यो हुन जान्छ हाम्रो sine 35 divided by cosine 35 which is equal to tan 35 degrees which is equal to RHS proved. So यसरी हामी यस क्वेसनलाई प्रुभ गर्छौँ। र एक्चुअली यस क्वेसनमा हामीले न मल्टिपल्सको फर्मुला युज गर्यौँ, मल्टिपल एङ्गल्सको, न सब मल्टिपल्सको। यो मात्र एउटा जेन्युन क्वेसन थियो, तर यस्तो क्वेसन पनि सोधिन्छन्, त्यस कारणले मैले यहाँ यसलाई राखेँ। सो यसरी हामी यहाँ इक्जाम्पल नम्बर 9 सल्भ गऱ्यौँ। अब हामी इक्जाम्पल नम्बर 10 सल्भ गर्नेछौँ नेक्स्ट भिडियोमा।